सदा चाहिँ आज म फेरि भारोत्तोलनको केही विशेष कुराहरूको बारेमा जानकारी गराउन आइरहेछु। अब हामी ओलम्पिक स्टाइल वेटलिफ्टिङको दोस्रो सेगमेन्ट क्लिन एन्ड जर्क, त्यसमा पनि सेम पोजिसनिङमा क्लिनको पोजिसनिङ र स्न्याचको पोजिसनिङ लगभग लगभग बडीको पोस्चर सेम हुन्छ, तर हातको पोजिसन मात्रै वाइड र क्लोज हुन्छ, अरू बाँकी जिउको पोजिसन सेम हुन्छ। स्न्याच गर्दाखेरि जस्ट उसले के गरेको थियो भने चाहिँ बडी सेम थियो तर हात टाढा थियो, तर अहिले के भयो, हात नजिक भयो। यो नजिक गर्दाखेरि के हुने भयो त, अघि तपाईँको बार आउँदाखेरि रिलिज, बारको रिलिज तपाईँको वेस्ट लाइनमा थियो भने अब बार कहाँबाट रिलिज हुनुभयो, मिड अफ थाईबाट रिलिज हुनुभयो। किन? तपाईँको डिस्टेन्स, समात्ने डिस्टेन्स नजिक छ। ल क्लिन गर एउटा सिटिङ, ओके, एल्बो बाहिर, छाती बाहिर, टाउको सिधा। यहाँ तपाईँ साइडबाट हेर्न सक्नुहुन्छ ढाड, ढाड सिधा एकदम स्ट्रेट, र वेट अगेन यो वेट भनेको कहाँ छ त, ठ्याक्कै हिलमा। पोजिसन ढाड सिधा, सोल्डर बारभन्दा बाहिर, घुँडा भित्र, हिप घुँडाभन्दा अलिकता माथि। ल ओके गो, जिउ सिधा, अगेन सिधा छ, राख। अब क्लिनलाई इन्हान्स गर्नलाई, क्लिनको पर्फर्मेन्सलाई इन्हान्स गर्नको लागि हामी बेला बेलामा ह्याङबाट स्पिड बढाउनलाई पोजिसन, जिउल तल, जिउल तल, जिउल तल, ओके ल गर। डबल चेक भयो, डबल चेक भयो, सिङ्गल, एकैचोटि एउटैमा यहाँ दुईचोटि ठोक्यो क्या। ओके फेरि गर एउटा जम्प गरेर, ओके। उसको हामी हेर्न रोकिराखेर हेर्न सक्छौँ उसको बार अगेन यो हेर है तिमीहरू, यो एकदम सिधा हुनु पर्यो क्लिनमा है, र बार कहाँ आउनु पर्यो त, यो हिलभन्दा माथि। उसको के छ त, अलिकता अगाडि छ होइन, अलिकता अगाडि छ मिन्स उसको घुँडा के छ त, अब जिउ अलिक पछाडि, अझ तन्काउ, जिउ छाती खोला, अब हेर, अब अघिभन्दा अलिक क्लोज आयो, अझ मिले छैन है। ल उठा, गर, पोजिसन, पोजिसन ल्याऊ, पोजिसन, पोजिसनिङमा सबभन्दा मेन इम्पोर्टेन्ट पोजिसन। पोजिसन तिमीहरूको मिलेन भने त्यो माथि उठाउने वेट पनि मिल्दैन। जहिले पनि हेर, घुँडा टोभन्दा भित्र, हिपल तल, हिपल तल, पछाडितिर, आफूतिर पछाडितिर तान। हो यो हेर, सिनबोन उसको सिधा छ हो, अलिकता मात्रै अगाडितिर झुकेको छ, त्यसमा ध्यान दिने है। ढाड ठिक छ है, सिधा छ हो, सिधा छ, ठिक छ। हिप निभन्दा अलिकता माथि छ, ठिक छ। सोल्डर बारभन्दा बाहिर छ। ओके ल क्लिन गर, बस, बसिराख, फेरि गर, फेरि गर, बसिराख, बसिराख। ओके घुँडाभित्र हेर, यसको पनि घुँडा बाहिर आइरहेछ हो। अब घुँडाभित्र आउने बित्तिकै के भयो त, कहाँ छ वेट, अगाडि छ हो, हो। यो भनेको के भयो त, सेन्टर अफ ग्राभिटीमा नियरेस्ट, जर्क जस्तो स्न्याच जस्तो हुँदैन, तर उसको लगभग 1 इन्च जति बाहिर छ हो। यसले गर्दा के हुन्छ त, उसलाई उठ्दाखेरि के हुने भयो त, अब पहिला हिप उठ्ने भयो, यस्तरी उठ्ने भयो। ल उठ, ओके ल फाल, ताना, ल ठ्याक्क बस। ल हेर, उसको के छ त? उसको भन्दा नियरेस्ट छ हो, उसलाई अलिकता उसको भन्दा अलिकता सजिलो हुन्छ, उसको पनि अलिकता अगाडि नै छ अझ है, उसको पनि अलिकता अगाडि हुनाले के भयो त? उठ्दाखेरि के हुने भयो त? जिउ पनि अगाडि हुने भयो, हिप पहिला उठ्ने भयो। ओके, हिप पहिला उठ्ने भयो, जिउ जहाँको त हिप उठिसक्छ। मिलाउने यो कहाँ मिलाउने? फ्रन्ट स्क्वाटमा। यो लाइट वेट भएर हो। ल घुँडा कति बाहिर छ हैन? हो, अलिकता मिलाऊ अब, अलिकता अझ पछाडि अलिकता आउँछ। हो, यो भयो भने के भयो त? सिधा उठ, हेर उसलाई पनि उठ्न अलिकता गाह्रो भयो है। ल फेरि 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 हेर, ढाड खोल्यो बस्दाखेरि होइन, हेर यो प्रब्लम। ल राख। ल अब यो हाम्रो केटाहरूको हाम्रो ओलम्पिक स्टाइल वेट लिफ्टिङमा सेकेन्ड सेगमेन्ट अन्तर्गत क्लिन एन्ड जर्कको पनि क्लिन, स्पेसल्ली क्लिन कसरी पर्फर्म गर्ने, क्लिनलाई नै इफेक्ट गर्ने एसेसरिज एक्सर्साइज यसैमा गर्छौँ हामी। जस्तै तल ग्राउन्ड क्लिन गर्छौँ, ह्याङ क्लिन गर्छौँ, फर्स्ट फुल क्लिन गर्छौँ। ओके, ल तिमी चाहिँ क्लिन गर्नु। पोजिसन सेम हुन्छ, जिउको पोस्चर यसमा पनि सेम हुन्छ, टाउको अलि अलि तल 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 है, जिउको पोस्चर सेम हुन्छ। यो टोर्सो तपाईँको स्ट्रेट हुन्छ, हात एल्बो सिधा हुन्छ, नी बारभन्दा अलिकता अगाडि, सोल्डर अलिकता अगाडि, हिप नीभन्दा अलिकता स्लाइडली माथि। यसमा पनि सेम जिउलाई तान्ने प्रक्रिया, पहिला नीको जोइन्ट खोल्ने अनि बल्ल माथिको टोर्सोको जोइन्ट खोल्ने। हो, बिस्तारै उठाऊ। हो, अब माथि जिउ तान, जिउ तान। ओके, अब क्लिन गर, बस, फेरि गर। यो बार कहाँ छ त? यहाँ छ, बुढी औँलामा छ। हो, कहाँ आउनु पर्यो? यहाँ आउनु पर्यो बार, बुढी औँलाको जोइन्ट र यो एङ्कल जोइन्टको बिचमा। अझ सक्छ भने यहाँ टाँस्ने, सिन बोनमा टाँस्ने नै, अझ पछाडि ल्याऊ ढाड घुँडा। हो, यो पोजिसन हुनु पर्यो। अघिको पोजिसन र अहिलेको पोजिसन कति फरक छ? यो लगभग सिधा हुनु पर्यो। अझ सिधा गर्न सक्छौ भने अझ गर, पछाडि तान्न वेटलाई। हो, यो पोजिसन हुनु पर्यो। अब ढाड तन्काउने हो, जिउलाई अलिकति अगाडि। हो, यो हुने बित्तिकै के भयो त? वेट उसको अगाडि आयो। अहिले ऊ उठ्दाखेरि के भएको थियो? टोमा उठ्यो ऊ, होइन? यसको अर्थ के हो? उसको यो वेटको सेन्टर अफ ग्राभिटी अगाडितिर छ, अगाडि छ नि वेट। तिम्रो ग्राभिटीभन्दा जति वेट अगाडि गयो त्यति नै तिमीलाई उठ्न गाह्रो, वेट त्यसले अगाडि नै तान्यो क्या तिमीलाई। क्लिनलाई सपोर्ट गर्ने एक्सर्साइज हो ह्याङ एक्सर्साइज। जिउ तल, अलि तल, अलि तल, अलि तल, हो यहाँसम्म जानु। अब गर, गर। डबल झट्का लाग्यो, डबल झट्का गर्ने होइन, सिङ्गल। खुट्टा, खुट्टा धेरै भयो, खुट्टा धेरै भयो, खुट्टा क्लोज। खुट्टा कहाँ आउनु पर्यो? खुट्टाको पोजिसनिङ जहिले पनि सोल्डर लेभलमा पोजिसनिङमा। ओके, कसै कसैको एनाटोमिकल डिफेक्ट हुन्छ, उनीहरूले स्टार्टिङै ठुलो खुट्टा गरेर गर्छन्। त्यो एक्सेप्सनल केस बाहेक नर्मल पोजिसनिङ भनेको खुट्टाको पोजिसन सोल्डर लेभलमा। स्न्याच गर, क्लिन गर, जे गर। ओके, ल अब गर, ल अब गर, बसिराख्ने है। ल गर, फेरि गर, फेरि गर, फेरि गर, तान्ने, बसिराख भने। हो, अब यहाँनिर हेर उसको वेट। अब यो हुँदा के भयो त? उसलाई उठ्दाखेरि यहाँ पर्ने भयो लोड, यहाँ होइन, बुझ्यो? वेट कहाँ दिनु पऱ्यो? यहाँ हिलमा टेकेर उठ्नुपर्ने भयो। अब त्यसको लागि उसले के गर्नु पर्छ? जिउलाई पछाडि ल्याउनु पऱ्यो। अहिले यो कन्डिसनमा सम्भव छ जिउ पछाडि ल्याउन? वेट त ढल्छ नि अहिले त। पहिले पोजिसन, स्टार्टिङ पोजिसनबाट नै त्यो कुरा मिलाउनु पऱ्यो। ल उठा, सिधा उठा, ल राख, ल बार कहाँ आउनु पर्यो? यहाँ आउनु पर्यो। यसले गर्दा त्यसको लागि के हुनु पर्यो? यो सिनबोन should be straight. त सम्भव सबैको सम्भव हुँदैन, तर सकेसम्म सिधा। अनि अर्को नेक्स्ट कुरा हेर्ने, सोल्डर। सोल्डर बारभन्दा अलिकता अगाडि हुनु पर्यो, भनेको मतलब जिउ अलिकता झुकेको हुनु पर्यो। र हिप यो निभन्दा अलि हल्का माथि अथवा त्यही लेभलमा, मान्छेको एनाटोमी अनुसार। ओके, अनि बल्ल के हो त, यो माथि आउने बित भयो भने मात्र यो तिम्रो स्ट्रेट हुन्छ। लोड त यसले तान्ने हो नि, मसल्स इनर्जी त यहाँ हुन्छ नि, थाइमा हुन्छ नि, हैन? ल माथि ह्याङमा ल्याऊ। ओके, ल ह्याङबाट गर। उसको अझ पनि अगाडि नै छ हो। स्न्याच भइदिएको भए उसको ठ्याक्कै यहाँ आउँथ्यो, तर यो स्न्याच होइन। त्यही भएर के हुन्छ त, अघि स्टार्टिङ पोजिसनमा कहाँ थियो वेट? यहाँ थियो, अहिले पनि उसको कहाँ छ त? यहीँ छ। भनेपछि यसमा हामीले ध्यान दिनु पर्यो। ओके, स्न्याच भइदियो भए तिम्रो के हुन्थ्यो भनेपछि यो बार यहाँ हुन्थ्यो हो, अनि ठ्याक्कै यहाँ आउँथ्यो। तर क्लिनमा के हुन्छ, स्लाइडली अगाडि हुन्छ, तर त्यसलाई होल्ड कसले गरेको हुन्छ त? हातले। ओके, ल उठ, ल राख, ल नेक्स्ट आऊ। पोजिसनमा एकदम ध्यान दिने, तिमीहरूले रिपिटेसन गर्दा पोजिसन बिगार्छ क्या, बसिराख। ओके, अलि पछाडि ढाड टाइट हो। ल हेर अब यसको के छ त, यसको पनि जहाँ स्टार्टिङ पोजिसन छ लगभग त्यही छ वेट, तर यसको अलिकति पछाडि आउनुपर्छ है। आउनुपर्ने उसको यहाँनिर हो, यति आउनुपर्ने, एक इन्च पछाडि आउँछ। साथ यो एल्बो माथि गर त, एल्बो माथि गर, एल्बो माथि, कुइना उठाऊ हो। यति गर्दाखेरि अलिकता क्लोज भयो नि होइन। यो घुँडा अलिक पछाडि ल्याऊ हो, अब कुइना उठाऊ हो। अब यति गऱ्यो भने यति गर्नु पऱ्यो उसले, सानो कुरा हो नि। ल राख। पोजिसन पहिला, पोजिसन यसको ठिक छ, टाउको तल, ल गर, क्लिन गर। यसको पनि अलिकति बाहिरबाट आइरहेछ, हेर हेरको बाहिरबाट आयो, देखिरहेछौ? फेरि गर, अलि भित्र। ल यसको पोजिसनमा सिटिङमा हेर, ढाड अलिक खोल, छाती खोल। स्टार्टिङ पोजिसन र फिनिसिङ पोजिसन लगभग ठिक छ। घुँडा यसको अलिकति अगाडि गइरहेछ, घुँडा पछाडि तान, अझ हिप उठाऊ, यतिमा फिनिसिङ गर्नुपर्ने। जब उसले फर्स्ट पुलबाट सेकेन्ड पुलमा जान्छ त्यतिखेर उसको बार जिउभन्दा कति टाढा छ उसको, त्यो हेर, गर गर ल गर ल हेर, हो त्यहाँ हेर्ने, फेरि गर, ल राख। अब हामी अर्को सेगमेन्ट जर्क, यो भनेको क्लिन एन्ड जर्कको फिनिसिङ हो। क्लिन गरेको वेटलाई थ्रो गरेर हामीले कसरी कम्प्लिट गर्छौँ। ल बार ल्याऊ, क्लिन गर, माथि ल्याऊ। ओके, यहाँसम्म आइसकेपछि यसमा पनि हामी सबभन्दा ध्यान दिनुपर्ने कुरा सेन्टर अफ ग्राभिटी। यो जहिले पनि बार यो हिलको नजिक हुनुहोस्, तपाईँको बडीको सेन्टर अफ ग्राभिटीमा ठ्याक्क हुनु पर्यो। र अब हामीले जर्क गर्दाखेरि खुट्टा अलि हल्का क्लोज, जर्क जहिले पनि सोल्डर लेभलमा हामीले खुट्टा राख्छौँ र अलिकता स्लाइटली डिप जान्छौँ। डिप जानुको कारण हामीले हाम्रो शरीरको रेन्ज अफ मोसनलाई बढाउनको लागि, यसलाई सकेसम्म म्याक्सिमम माथि धकल्नको लागि हामी के गर्छौँ त, अलिकता हाम्रो बडीलाई तल स्पेस दिन्छौँ, अलिकता डाउन जान्छौँ र म्याक्सिमम स्ट्रेन्थले बारलाई माथि पुस गर्छौँ। तल जाँदाखेरि हामीले मेन कुरा ध्यान दिनुपर्ने घुँडाको पोजिसन र हिपको पोजिसन, यो सिधा हुनु पर्यो। तिम्रो यो सिधा घुँडा सिधा राखेर तल जाऊ त, घुँडा अगाडि गयो झुक्यो नि, हेऱ्यो होइन, त्यो सकेसम्म झुकाउनु भएन। त्यसको लागि के गर्नु पर्यो त, यहाँ लोड दिनु पर्यो हिपमा, हिप तल गर, हो हिलमा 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 टेकेर, हो अब अलि तल आऊ, हो अलि तल, हो अब पुस गर, ओके फेरि हो घुँडा यो बाहिर आउनु भएन, हिप हिप च्याप्ने, हिलमा जाने, यसरी जाने, यसरी जाने भने कि यसरी जाने, हो अलि तल अलि तल अलि तल अलि तल, अब थ्रो गर, ओके गुड। फेरि अनि आयो फिनिसिङ पोजिसनको कुरा, क्लिन गर, खुट्टा अलिक क्लोज, खुट्टा अलिक क्लोज, अझ क्लोज, हो सोल्डर लेभलमा है। जर गर्दा जहिले पनि ध्यान दिने, यो खोल्ने पुरा, यो च्याप्प समात्ने, बारलाई एकदम ग्र्याब गर्ने, जोरले समात्ने, बिस्तारै तल आऊ, हेर अगाडि गयो नि होइन, हिप मात्रै तल लाने, फेरि घुँडा नलैजानु, घुँडा नलैजानु, हो अब गर, हो ठिक छ, फेरि हिप मात्रै, हिप मात्रै, अब जाऊ माथि, हो ठिक छ, फाला, सजिलो भयो। किन हो? किनकि तिमीहरूले यो माथि जानलाई हाम्रो खुट्टा एउटा आर्क हुन्छ खुट्टामा, थाहा छ होइन? कसै कसैको एकदम रेयर हुन्छ, कसै कसैको फ्ल्याट फुट हुन्छ, नभए जनरली आर्क हुन्छ, आर्क सेप हुन्छ फुट हाम्रो, थाहा छ है? हो त्यो आर्क भनेको त्यसले के सपोर्ट गर्छ? स्प्रिङको सपोर्ट गर्छ हो। यदि हामीले सुरुमै टोमा वेट दियौँ, जर गर्दाखेरि क्लिन गर्दाखेरि टोमा आयो भने तिमीले स्पेस पाउँदैनौ। अहिले के भयो त, यो हिलमा लोड छ नि, यो हिल हो, यो टो हो। तिमीले पहिले यहाँ दियो भने कसरी टोमा आउँछ, कसरी स्पेस पाउँछ, पायो। तर यहाँ लोड दियो भने के हो भने यो स्पेस पायो, यहाँ खाली छ नि, यहाँ लोड गयो, यो यसमा तल गयो, यो स्पेस पायो, यो मुभमेन्ट, खुट्टाको मुभमेन्ट पायो। यदि सिधै टोमा आएर तल गएर जम्प गऱ्यो भने के हुन्छ, त्यो मुभमेन्ट तिमीले पाएनौ, जसले गर्दा वेटलाई माथि थ्रो गर्न गाह्रो हुने भयो। ल आऊ तिमी आऊ। पोजिसनिङ बार जहिले पनि सेन्टर अफ ग्राभिटीमा हुनु पर्यो, ओके। छाती खोल्ने, ढाड ढाड एकदम स्ट्रेट हुनु पर्यो। ल जर गर्दाखेरि घुँडा हेर बाहिर आयो नि घुँडा, त्यो नआउने, घुँडाभित्रै घुँडाभित्रै बिस्तारै जाऊ, बिस्तारै तल जाऊ, च्यापेर जाऊ, हो अब थ्रो गर, हो अहिले अलि होकिएन मात्रै, ल फेरि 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 पुसमा ध्यान दिने, हो ल राख, ठिक छ अहिले, क्लिन गर, रोकिराख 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 रोकिराख्ने। यो मेन, यो तिम्रो सिधा हुनु पर्यो, अगाडितिर जानु भएन, मेन कुरा पहिलो। ठिक छ ठिक छ, राख, खुट्टा मिलाऊ, खुट्टा खुट्टा खुट्टाको पोजिसन यो खोल खोल खोल, हो सिधा हुनु पर्यो, लामो ब्रेथ, ओके राख।
जर्कको मोस्ट इम्पोर्टेन्ट भनेको ब्रिथिङ। क्लिन गर। ओके, जहाँ तिमीले वाइल you're clean, अब जर्क प्रिपेयर गर्नको लागि पहिला आफ्नो पोजिसनिङ मिलाउने, खुट्टा एडजस्ट गर्ने, it takes time. Okay, लामो सास मुखले, लामो लामो मुखले ल्याउ न, ल्याउ, यहाँ टाइट, यसमा एप टाइट गर्ने, लामो सास ल्याऊ, पेट टाइट गर, अब जर्क गर। ओके, फेरि खुट्टा अलि फाल, अगाडि खुट्टा लामो सास, मुखले सास, पेट टाइट गर्ने अनि फाल्ने। अब यहाँनिर रोक, यो अगाडि आयो, अलि पछाडि, यो पछाडि, यो पछाडि, हो ल फेरि गर, ल जर गर, ल रोकिराख है, जर गरेर, ल अघि जस्तै गर। ठिक छ, पछाडिको खुट्टा ठिक छ, 60 डिग्री यो, ओके, अगाडिको 80 डिग्री यसको ठिक छ। यो घुँडा अगाडि लाने होइन, सिधासम्म ठिक छ, पछाडि पनि ठिक छ है, तर अगाडि चाहिँ होइन। ओके, त्यो कुरा चाहिँ ध्यान दिनु। त्यही भएर अगाडि खुट्टा फाल्ने। ल भयो, फाल।
हामी अरू खेल सम्बन्धी विस्तृत जानकारी आगामी कार्यक्रमहरूमा प्रस्तुत गर्दै जानेछौँ। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।